मेरी प्यारी प्रेम वात्सल्य र प्रेरणाकी प्रतिमूर्ति, तिमीलाई हेर्ने बित्तिकै मन दह्रो भएर आउँछ अनि सम्झन्छु त्यो चुदेरको डाँडो, त्यसमाथि टक्क उभिएको सालको रुख, हाँगाबाट प्रकट भएका सूर्यनारायण जसको न्यानो किरणले परास्त गरिरहेछन्। हर्कपुरतिरबाट आएका तुवालाका किरणहरू त्यसरी नै परास्त गरिरहेका छन्। तिम्रा आशीर्वादले मेरो जीवनका शत्रुहरूलाई, जो मेरा सफलताका स्रोतहरू हुन्, जो मेरो सफलताका लागि पर्यायहरू बनेर ढोका बनेर आइरहेका छन्। सम्झन्छु अनि मन मनै गर्व गर्छु, पिँढीमा तिमी बसेर डाँडा घरे ब्रान्डको ठेकीमा सङ्घर्षको मदानी घुमाउँदा सफलताको नौनी निस्केको अनि सम्झन्छु। तिमीले हर्कपुर दक्षिण नै हो बाबु, त्यो घाम निस्किने चुदेर पूर्व नै हो भनेर सिकाएको विज्ञान, अनि त गर्व गर्छु तिमीले सिकाएको विज्ञानमा।
खै कान्छो भाइ, कान्छो भाइ।
डुडे खुदको कुलोतिर पानी लाउने मान्छे सम्झिन्छु, कर्णले खेतको सौन्दर्य हराभरा हेरेर सम्झिन्छु अनि त्यस्तै पानी लगाएर जीवन हराभरा बाली उब्जाउने रहर गर्दै अगाडि बढ्छु।
यहाँ छोडै छ त।
चिमचिमे रहको निलो पानी हेर्छु, तिम्रो माया जस्तै गहिरो। बाक्काटे हानेर भेल काटेको सम्झन्छु, पानी घट्टाबाट भेल बग्दै उचालिँदै ढुङ्गाहरूसँग थेचारिदिएको सम्झन्छु, छालसँग उफ्रिएको सम्झन्छु, तुरुन्त अहिलेको जीवन सङ्घर्षमय जीवन सम्झन्छु अनि बडा गर्व गर्छु।
पर्छ पैसा कसरी? अनि त्यो डोरानी चाहियो, डोराले बाँधिदिएपछि त।
फेरि सम्झन्छु गैरी र माथिको बोटबाट टिपेका अमराका दानाहरू, जो दुई दानासँग साटेर एक पेज कापी जङ्गेसाईसँग म कुदाउँथे कपुरीक धर्के कागजहरूमा अम्रेनीका फाँटहरूमा।
नानीहरू तपाईँ घर लिएर जानु ल। हुन्छ, अहिले मम्मी आउनुहुन्छ, हुन्छ ल ल, जुत्ता लाउनु पहिला।
तपाईँको अनुहारमा अगाध स्नेह देख्छु अनि ती माओवादी कालमा झोला र टुम्लेट अनि बुइमा बोकेर बाह्र विषयको बोर्डिङसम्मै जोखिम उठाएर पुर्याएको सम्झन्छु अनि त्यस्तै प्रेरणा मलाई पनि दिनुहोस् भनेर, जोखिम उठाउने क्षमता दिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्छु मेरी हजुरआमा। सागबारीको पँधेरो सम्झिन्छु, त्यो पँधेरोमा झरेको कल कल पानी सम्झन्छु अनि बाटै नजिकका अजङ्गका आँपको रुख सम्झन्छु अनि ती तित्रा घारी भएका खरबारी सम्झन्छु अनि बाँदरले हल्लाएर आँप झारेर डम्फे न्युरोको झ्याङ झ्याङ उफ्रिँदै उफ्रिँदै पँधेरा कटेर टाउकोमा लाग्दा सँगै तिमीले पानी भरेको सम्झन्छु हजुरआमा। पिँढीको जाँतो छेउको ढिकी टुक टुक आवाज छिन्किँदै लाउँदै ढिकी चलिरहँदा पनि कति जोखिम मिलाएर हातले कति छिटो तिमीले लाउँथ्यौ रोटी पकाउने चामल, अनि त्यस्तै जोखिम मैले कहिले वहन गर्न सक्ने होला मेरी हजुरआमा। थाप्ले गरातर्फ पुगेर नत्थरीतिर फर्केर हेर्दा देखिने ती सुपारे मर्तेले आँपका रुखहरू अनि अँगालो हाल्दा पनि सिरुली खेल्ने ठाउँ सक्न नसकिने ठाउँमा चढेर टिपेका आँपहरू अनि तिमीले बनाएको माडाको स्वाद बिर्सेको छैन हजुरआमा। अनि त्यस्तै गरी तिमीले जति ठेस लागे पनि हिँड्न नछोड्नु, एक दिन सफलता अवश्य आउँछ भनेको बिर्सेको छैन मेरी हजुरआमा। कहिल्यै गाली पनि गरेनौ, निरुत्साहित पनि गरेनौ, सधैँ हौसला दिइरह्यौ, सधैँ अनकन्डिसनल लभ दिइरह्यौ। यी सारा कुराहरू तिमी अगाडि नै सम्झँदा म कति भाग्यमानी अहिले सम्झिरहेको छु मेरी हजुरआमा। तिमीसँगै बितेका दुःखका, सुखका, खुसीका, सङ्घर्षका, प्रेरणाका स्रोतहरू, प्रेरणाका इतिहासहरू साँची राख्दै तिम्रो एक मुस्कान हेर्दै विजयको झन्डा गाडिरहेको छु र मेरो मन भन्छ योभन्दा गर्विलो सुनौलो क्षण जीवनमा सधैँभरि आइरहोस्। तिम्रो मुस्कान सधैँभरि हेरिरहन पाओस् अनि वास्तविक दसैँ यसैलाई नै देख्न पाऊँ सधैँभरि, सधैँभरि, मेरी प्यारी हजुर